मलाई धेरै जस्तै मिडिया ल्याएर टर्चर गराए भएर म चाहिँ उहाँसँग अलिकति उनीहरू रिसाएको नै हो। मैले उहाँलाई कसो भन्छ सबै कुरा भनिसके पनि तर एउटै कुरालाई दसचोटि भन्न हामीलाई पनि अप्ठ्यारो लाग्छ नि। नयाँ कुरा के निस्किन्छ, भएको कुरा भनेको छु हामीले। अब नचाहिने कुरा गरेर भए पो हामीले कुरा यसो छलाएर सल्लाह गर्न सब मिलिन्थ्यो, त एउटै कुरा कति दोहोऱ्याउने।
होइन, मिडियालाई आएर हामीलाई नराम्रो भएको होइन कि यहाँ एकतर्फी रूपमा मिडियाले अब फोकस गरिरहेको छ होइन। आजसम्मको कुरा गर्दाखेरि जस्तै म पनि अब तपाईँहरूको मिडियाहरू हेर्छु होइन, न्युजहरू पढ्छु। अब जबसम्म सोनामजीले इन्टरभ्यू दिनुभएको थियो नि त्यहाँसम्मको घटना तपाईँहरू युटिलाइज मनन गर्नुहोस् त, त्यहाँ त अब एक हिसाबले त सोनामलाई र घरबेटीलाई त विपक्षमा राखेर ए यिनीहरूले भनौँ न एउटा महिलामाथि एकदम क्रूर अन्याय गरेको रहेछ। तर उहाँहरू बसेको राम्रो, तर अब पछि अब श्रीमानले नै म राख्न चाहदिनँ भनेर उहाँले खुल्ला भन्नुभयो भने अनि हामीलाई पेपर पनि देखाएको थियो, जस्तै उहाँले अब छोडपत्रै गर्न खोज्नु भएको रहेछ होइन, तर अदालतले सामान्य अदालत चाहिँ उहाँलाई स्वीकृति दिएन। किन भन्दाखेरि अब बिहे गरेपछि त्यत्तिकै छोड्न नि मिल्दैन, दुवैको मन्जुरी चाहियो। मेरो अब हाम्रो त एक हिसाबको उहाँले त रुखो व्यवहार गर्नुभयो नि त, हामीलाई त्यो कुरा थाहा नै छैन क्या, उहाँहरूको पास कस्तो थियो त्यो थिएन। अब रुखो व्यवहार गरेपछि यस्तो यस्तो भएपछि हामीलाई अलिकति अब इन्टेन्सन टर्चर भयो क्या हामीलाई नै अब अलिकति।
भनेपछि ती केटी भनौँ न अन्य तिनीहरू चाहिँ सोनाम चाहिँ राति नबस्ने भए पनि दिउँसोको लागि चाहिँ मान्छे अरू नै बढी पुरा
होइन, त्यो हेमाजीसँग यहाँ हेमाजीले ठाउँ पत्ता लगाउनु अगाडिको कुरा हो यो,
त्यसपछि छैन अगाडि
अगाडिकै कुरा, अगाडिको कुरा गरिरहेको छु मैले।
अगाडिको उहाँले आएपछि त्यसपछि त उहाँ त अब भूमिगत जस्तै हुनुभयो नि, फोन सम्पर्कमा मात्रै हुने मान्छे त।
अब उहाँ आउनुहुन्छ, अब खानासाना पकाउनुहुन्छ, के के खाना खाएर उनीहरू बस्नुहुन्छ, दिनभर बस्छ जान्छ, बेलुका चाहिँ बस्नुहुन्न। मैले देखेको चाहिँ किनभने चाहिँ उहाँ चाहिँ स्कुल आउनुहुन्छ अनि बेलुका चाहिँ प्रायः हामी त हेर्छु नि,
किन अघिदेखि थालेको?
त्यति बेला तपाईँले को व्यक्ति हो, सँगै आउने केटी को हो, कसो हो भनेर तपाईँले
बुमसुम नलगाइकन चाहिँ थालेको त्यही त, किन भयो सुरुदेखि थालेको?
सोधेको साथी भन्छ, दिउँसो लिएर आउँछ मेरो केटी साथी हो भन्छ।
बुमसुमहरू केही नलगाई सुरुदेखि मजाले सब।
अब केटी साथी भनिसकेपछि जबरजस्ती हामीले त अब खोज तलास त गर्नु भएन।
अब यसो गरौँ न, एउटा समझदारीमा जाउँ। हिजो जे भयो पास्ट is past, त्यसलाई इरेजरले मेट्न मिल्दैन, त्यसलाई करेक्सन गर्ने ठाउँ छ। अहिले तत्काल चाहिँ उहाँले के भनेर एकदमै रुवावासी गरिरहनु भएको छ एक हिसाबले भन्दा हेमाजीले, अब मलाई यो कोठाबाट निकाल्ने प्रपञ्च भयो, यो खालको कन्सपिरेसी भयो, म कहाँ जाउँ बालबच्चा लिएर, मेरो हरिबिजोग हुने भयो, यो अवस्थामा चिसो मौसम छ, एउटा सर्टेन अवधि डेरा छोड्न पनि त एउटा सर्टेन पिरियड चाहिन्छ, घरबेटीले त्यो कुरा बुझ्नुपर्छ, त्यसकारण अनेक सेटिङ गरेर मलाई यहाँबाट निकाल्ने कोसिस भयो भन्दै हुनुहुन्छ। बाँकी कुरामा नजाउँ, यो मन माझामाझ गरौँ, दन्तबजार नगरौँ। र अहिले चाहिँ तत्काल मेरो विचारमा एउटा उपाय के हुन्छ भने सर्प पनि भाग्ने लौरो पनि नभाँचिने भने जस्तो उहाँलाई अहिले तत्काल यहाँ बस्न खान, अब खानाको त आफैले प्रबन्ध गर्नुभएको छ। तपाईँलाई सवाल डेरा भाडाको हो, त्यो जसरी पनि आउनु पर्यो होइन त। त्यसो हो भने यहाँ कुनै ढुङ्गामुढा छैन, तोडफोड छैन, कुनै आगजनी छैन, केही छैन। तपाईँलाई मानसिक टेन्सन महसुस नगर्नु होला, भौतिक रूपमा तपाईँलाई कुनै इन्सेक्युरिटी छैन, किनभने यो आइजीसम्मलाई फोन भइसकेको कुरा हो। त्यसकारण यो राष्ट्रिय अन्तर्राष्ट्रिय चासोको विषय बनाएको छ। त्यसकारण तपाईँलाई पनि हामी सम्मान गर्छौँ एज अ घरबेटी, तपाईँको पनि इज्जत छ, प्रतिष्ठा छ, तपाईँको पनि गरिमामा आँच नआओस् र उहाँलाई पनि एउटा तत्कालको लागि यहाँ बस्ने कुरामा हर्डल नगरौँ, मेरो चाहिँ भनाइ यही हो। किनभने तपाईँकै बहिनी जस्तो सोच्नुहोस् न, मेरो त भाइटिका लगाउने वा राखी बाँध्ने स्तरको बहिनी हुनुहुन्छ, फेरि सोनामजी र उहाँको भविष्यमा सम्बन्ध बन्न सक्ने मैले देखाएको छु केटाकेटीको कारण। लोग्ने स्वास्नीको झगडा जोही पोहीको भोलि मिल्छन्, उनीहरू एक ठाउँमा आउँछन्, फेरि सम्बन्ध तारे भिरमा पुगे हो, त्यो सच्चिन पनि सक्छ, उनीहरू अगाडि जान सक्छन्। भोलि यही कोठामा सोनामजी र हेमाजी मिलेर पनि बस्न सक्नुहुन्छ। मेरो चाहिँ भनाइ यो हो। अब पुण्य गौतमजीले यो के कुरा गर्नु हो भनेर तपाईँले नसोच्नु होला, तर म चाहिँ तपाईँमा उमेरमा तपाईँभन्दा भाइ भए पनि केही कुरा व्यवहारिक हिसाबले गर्न चाहन्छु। मेरो भनाइ चाहिँ यही हो।
जस्तो घरबेटी हुनुहुन्छ तपाईँ होइन, अब भाडा के टाइममा आएको छ कि छैन, के छ अहिलेसम्म?
उहाँ यहाँ बस्नुन्जेलसम्म चाहिँ भाडा टाइममै दिइरहेको थियो।
पहिला सोनामजी बसिन्जेल हजुर
हजुर, जब यो पहिले के माघ महिना होइन पुसदेखि चाहिँ दिएको छैन।
भाडा दिएको छैन।
त्यस्तै पनि तपाईँले पनि हेमाजीसँग ती कुराहरू भाडाको विषयमा कुरै गर्नु भएको छैन अरे भन्ने पनि सुनेका छौँ।
हो,
मैले चाहिँ कस्तो भने चाहिँ अब यिनीहरू मेन चाहिँ कस्तो भने चाहिँ उहाँ चाहिँ मलाई धेरै जस्तै मिडिया ल्याएर टर्चर गराए भएर म चाहिँ उहाँसँग अलिकति उनीहरू रिसाएको नै हो।
यो
किनभने
रिसाएको कारणले भाडा माग्नु भएको छैन।
चाहिँ नभएको कारण के थियो, किन चाहिँ म पनि एउटा सोचा छ नि जनता हो नि, कसरी मिडिया ल्याएर त्यो पुग्नु। अरे बाबा मैले सुरुमै हेमाजीलाई भनिसकेको छु कि तपाईँको बुढा यसो चाहिँ यसो ल्याएर सबै कुरा विधान त होइन होइन, मैले उहाँलाई कसो भन्छ सबै कुरा भनिसके पनि तर एउटै कुरालाई दसचोटि भन्न हामीलाई पनि अप्ठ्यारो लाग्छ नि।
तर मिडिया चाहिँ सहयोगी हुन्छ है, तथ्य तपाईँले राख्नुभयो भने।
नयाँ कुरा के निस्किन्छ? भएको कुरा भनेको छु हामीले। अब नचाहिने कुरा गरेर आए पो हामीले कुरा यसो छलाएर सल्लाह गर्न सब मिलिन्थ्यो। त्यो एउटै कुरा कति दोहोऱ्याउने? सुरुमै उहाँले त आएको दिनै भनेको तपाईँको बुढा आउनुहुन्थ्यो, यहाँ बस्नुहुन्थ्यो, यसो यसो ल्याउनुहुन्थ्यो, सबै कुरा वास्तविक कुरा भनिदिएको। अनि फेरि ल्याउँछ मिडिया ल्याउँछ, ल मिडियालाई अगाडि भन्नु भन्छ, फेरि अर्को लिएर आउँछ, फेरि भन्नु। अरे बाबा, हामी उहाँको लागि के आफ्नो काममा जानु पर्ने?
जस्तै अब चाहिँ के हुँदैछ, महानगरपालिकाले भनौँ न कोठा चाहिँ छोड्नको लागि आग्रह गर्दैछ अरे भन्ने पनि कुरा सुनेको थियौँ, खास के रहेछ?
हजुर, हामीले चाहिँ कोठा चाहिँ खाली गर्न पाऊँ भन्ने चाहिँ निवेदन दिनुभएको हो। उहाँले चाहिँ उहाँको चाहिँ प्रोसेस चाहिँ मैले दिएको लगभग एक हप्ता भयो।
कसले निवेदन दिनुभयो? ए तपाईँले यो कोठा खाली गराइ पाऊँ, तपाईँले कोठा खाली गराइ पाऊँ भन्नुको पछाडि चाहिँ जस्तो तपाईँलाई के टेन्सन वा समस्या भयो त?
मेन त हामीलाई त्यो समस्या भनेको यस्तै अब धेरै मिडियाहरू आयो, नाना थरीको टोलवासीले भने के हो त तिमीहरूको घरमा त सधैँ मान्छे हुलहुलाउँछ, के हो यो तारा, यस्तो भएन, किन हामी पनि समाजमा बस्नुपर्छ नि।
हजुर
अब उहाँ केटी मान्छे एक्लै बस्नुहुन्छ, केटाहरू हुलहुलाउँछ, के हो यो, त्यो सोध्छ नि हामीलाई।
होइन, उहाँको चरित्रमाथि खबरदार कसैले दाग नलगाऊ, उहाँ एउटा असल चेली हो।
होइन होइन, उहाँलाई त केही पनि भएको छैन।
यो मिडिया पनि सधैँ आउँदैन सर, एउटा इभेन्ट भएको हुनाले एउटा छलफलको मेसोमा आएको हो। बरु यसलाई यसरी पोजिटिभली सोच्नुहोस् न, मेरो यस्तो घर भयो जहाँ राष्ट्रिय स्तरको मिडिया पनि आएर मेरो यो घरलाई नै पवित्र पारे भन्ने हिसाबले तपाईँले सोच्दा फुलको आँखाबाट फुलै संसार देखिन्छ नि।
होइन त्यो मिडिया होइन, मिडियालाई आएर हामीलाई नराम्रो भएको होइन कि यहाँ एकतर्फी रूपमा मिडियाले अब फोकस गरिरहेको छ होइन। आजसम्मको कुरा गर्दाखेरि जस्तै म पनि अब तपाईँहरूको मिडियाहरू हेर्छु होइन, न्युजहरू पढ्छु। अब जबसम्म सोनामजीले इन्टरभ्यू दिनुभएको थियो नि त्यहाँसम्मको घटना तपाईँहरू युटिलाइज मनन गर्नुहोस् त, त्यहाँ त अब एक हिसाबले त सोनामलाई र घरबेटीलाई त विपक्षमा राखेर ए यिनीहरूले भनौँ न एउटा महिलामाथि एकदम क्रूर अन्याय गरेको रहेछ, त्यो पाटो देखिन्छ क्या। मैले पनि मनन गर्छु, अनि म भन्छु दाइलाई होइन।
होइन सर, म तपाईँको कुरा म थोरै काटेँ। जस्तै हेमाजीको कुरा चाहिँ सोनामको उहाँ विपक्षमा लाग्नु पनि, किनकि दुई दुईवटा सन्तान छ, उहाँले श्रीमानसँग बस्छु भन्नुभएको छ। यदि म श्रीमानसँग डिभोर्स गरेर अथवा कुनै दिन म श्रीमान छोडेर जान्छु, मलाई श्रीमानले भनौँ न सम्पत्ति चाहियो भन्ने उहाँले माग गर्नुभएको छैन कि म श्रीमानसँग मेरो श्रीमान हो जसरी पनि बस्न पाउँछु भन्नुभएको छ।
अब मिलेर बस्न चाहन्छु भन्नु,
एउटा यो हिसाबले तपाईँले एउटा तपाईँको पनि चेलीबेटी, तपाईँ हामी सबैको चेलीबेटी हुनुहुन्छ होइन,
हजुर होइन, त्यो मैले पछि बुझेँ क्या।
आफ्नै बहिनीको स्तरमा हेर्नु न,
कुन हिसाबले एनालाइसिस गर्नुहुन्छ जस्तै हेमाजीलाई तपाईँले भन्नुहोस्
होइन सुन्नु, यहाँ सुन्नु न, जस्तै अब
मिडियाले सोनामजीलाई भेटाउन सक्नु भएन।
होइन, मिडियाले सोनामजी मिडिया वरिपरि आउन चाहनुहुन्न, मिडियामा आउनुभयो
आइसक्यो, मिडियामा आइसक्यो होइन,
मिडियामा एकचोटि आउनुभयो, अब आउन चाहनु भएन।
त्यसपछि जस्तै
भेटेको छैन भने
एउटै मात्रै मिडियामा आउनु भएको छ।
एउटा मात्र मिडियामा उहाँ आउनु भएको छ, जो अहिले भनौँ न
एउटा मात्र मिडियामा आउनुभयो लास्ट टाइम, त्यसपछि बल्ल
तर त्यसलाई त
आउनु भएको छैन
अनि कुराहरू थाहा भयो क्या।
त्यही कन्ट्याक्टबाट त यसो समात्न सक्छ होला नि।
होइन। अब त्यो विषयमा उहाँले मिडियासँग खासै कुरा गर्न चाहनुहुन्न होइन।
होइन, हाम्रो फोनै ब्ल्याक लिस्टमा हालिदिनुहुन्छ उहाँले, 1 घन्टा जान्छ ब्ल्याक लिस्टमा।
एकचोटि उसको पनि हेरेको थिएँ मैले पनि होइन। अब त्यसपछि आएको
त्यति हो, एउटा त्यति आयो, अरू आएको छैन।
जस्तै तपाईँले भनौँ न हेमाजीलाई चाहिँ कुन रूप, जस्तै अहिले हेमाजीले गरिराख्नु भएको कुरा उहाँको पनि हरेक भिडियोहरू सायद तपाईँहरूले हेर्नु भएको होला, एउटा घरबेटी भएको हुनाले
हजुर
छ त्यहाँ धेरै
के भइरहेको घरमा तब तल आएको इन्टरभ्यू माथि बसेर हेरिरहनु भएको होला तपाईँहरू होइन, कस्तो लाग्छ उहाँको कुरा सुन्दाखेरि? हेमा गलत हो जस्तो लाग्छ या सही हो जस्तो लाग्छ?
होइन होइन, यस्तो अब जस्तो कोही पनि अब चेलीले होइन अब आफ्नो श्रीमानसँग बस्न त उसको अब अधिकार पनि हो, अनि उसलाई अब एउटा भनौँ सपोर्ट भनौँ न, एउटा के भन्छ एउटा मोरल सपोर्ट जस्तो नै हुन्छ नि श्रीमान भनेपछि। तर उहाँहरू बसेको राम्रो, तर अब पछि अब श्रीमानले नै म राख्न चाहदिनँ भनेर उहाँले खुल्ला भन्नुभयो भने, अनि हामीलाई पेपर पनि देखाएको थियो, जस्तै उहाँले अब छोडपत्रै गर्न खोज्नु भएको रहेछ होइन, तर अदालतले, सामान्य अदालत चाहिँ उहाँलाई स्वीकृति दिएन। किन भन्दाखेरि अब बिहे गरेपछि त्यत्तिकै छोड्न नि मिल्दैन, दुवैको मन्जुरी चाहियो। अनि म चाहिँ श्रीमतीसँग बस्न सक्दै सक्दिनँ अदालतलाई भनेर उसले आफ्नो पनि हार बुहार अदालत समक्ष दिएपछि अदालतले चाहिँ के फैसला गरिदियो भन्दाखेरि चाहिँ तपाईँ यदि सक्नुहुन्न भने चाहिँ अब उसलाई कति मासिक 18-20 हजार समथिङ कति पैसा दिएर चाहिँ माना चामल भर्ने, तर तपाईँ उहाँसँग बस्न बाध्य छैन भनेर उहाँलाई चाहिँ त्यो अदालतले फैसला गरिदिनु भयो। उहाँले त्यो पेपर नआउन्जेलसम्म चाहिँ हामीसँग पनि सम्पर्कमा थिएन। पेपर नआउन्जेल बस्नु है, मसँग त्यो पेपर आएको छैन, पेपर आएपछि म आएर भेट्छु नि भन्नुभएको थियो पहिला पहिला चाहिँ होइन। अनि पछि पेपर आइसकेपछि नै उहाँले अब म त आउँदैन भाइ, त्यहाँ आयो भने मलाई एकदम अब अप्ठ्यारो हुन्छ, फेरि अर्को केस लाए यताउता, उहाँले आफ्नो समस्या समाउनु भयो होइन। अनि उहाँले चाहिँ त्यो पेपर चाहिँ हाम्रो अब त्यो उता जस महानगरमा पनि त्यो पेपर बुझाउनु भएको थियो, जुन त्यो अदालतको फैसलाको पेपर, जस्तै न्यायिक समितिमा उहाँले चाहिँ के भनेर भन्दाखेरि म श्रीमतीसँग चाहिँ बस्न सक्दिनँ, तर नबसे पनि अब मैले चाहिँ उहाँको भनौँ न भरण पोषणको लागि भनेर 18,000 मासिक रूपमा उहाँले बुझाइरहनु भएको थियो।
न्याय समिति।
त्यति कुरा। अब त्यसपछि अब उहाँहरू बस्नुभयो। अब उहाँले पनि अब अलिकति त्यही हो, अब हाम्रो पीडित मान्छे अब पीडामा आक्रोशमा बसेको होला होइन, अब त्यो हामीले बुझ्दैनौँ नि त, उहाँ पीडित भनेर त बल्ल यहाँ आएपछि हामीलाई थाहा भएको क्या।
थाहा भयो भने पहिला के भयो, आयो बस्यो खायो।
अब हामीलाई त पीडित भन्यो, उहाँ मेरो अब हाम्रो त एक हिसाबको उहाँले त रुखो व्यवहार गर्नुभयो नि त, हामीलाई त्यो कुरा थाहा नै छैन क्या, उहाँहरूको पास्ट कस्तो थियो त्यो थिएन। अब रुखो व्यवहार गरेपछि यस्तो यस्तो भएपछि हामीलाई अलिकति अब इन्टेन्सन टर्चर भयो क्या हामीलाई नै। अब अलिकति
यो घर वास्तविक रूपमा तपाईँको ओनरसिपमा छ, तपाईँ साउ, तपाईँ हिसाबले।
हजुर
जस्तै भनौँ न, म सरलाई सोधेँ किनकि अब तपाईँ यी हेमाजीको केस सबै थाहा पाइसक्नु भएको छ, नङ मासु सबै छामिसक्नु भएको छ
हजुर,
अब चाहिँ छर्लङ्गै भइसक्यो।
होइन, अहिले छर्लङ्ग भइसक्नु भएको छ। अब चाहिँ तपाईँलाई चाहिँ हेमाजीलाई हुन्छ म भाडा मैले जसरी पनि घरबेटी हो, म भाडा पाउनु पर्ने हो, मैले भाडा लिन्छु हो, तपाईँ मिडियाको कारणले तपाईँहरूलाई डिस्टर्ब भएको छ हो, हामी पनि बुझ्छौँ, किनकि उहाँ पीडामा हेमाजी जबसम्म पीडाबाट मुक्त हुनुहुन्न मिडियाले हामी साथ दिन्छौँ हेमाजीको लागि, एउटा हामी पनि मिडियाकर्मीको नाताले त्यो भनौँ न प्रतिज्ञा गर्छौँ, उहाँ जबसम्म साथ उहाँले न्याय पाउनुहुन्न हामी सधैँभरि आउँछौँ होइन।
हो
अब एउटा बहिनी चेली छोरीको नाताले तपाईँले हेमाजीसँग बरु लाग्ने कति भाडा हो तपाईँको लिएर हेमाजीलाई हुन्छ बस्नुहोस् भन्न सक्नुहुन्छ कि सक्नुहुन्न?
अब त्यो एउटा समझदारीको कुरा हो है, किनभने उहाँ बस्दैमा तपाईँको घरमा यहाँ केही बिग्रिने पनि होइन, भत्किने पनि होइन। बरु उहाँलाई तपाईँले यसो भन्न सक्नुहुन्छ, इन्टरभ्यूको एउटा पिरियड तोकौँ, यसो गरौँ, अलि व्यवस्थित गरौँ, मिडिया आउँदा म पनि सम्मानित फिल गर्छु भन्नुहोस्। अब टोइलेट बाथरुममा त्यस्तो समस्या छ भने त्यसमा पनि कन्सिडर गरिदिनुहोस् होइन,
उहाँलाई सफा गर्ने भनौँ न, जस्तै फोहोर भएको कारण छ भने सपोज तपाईँले सफा गर्न लगाउनु,
किनभने यहाँ कुनै तोडफोड कुनै ध्वंसात्मक घटना त छैन।
राखेर राम्रोसँग बसेको छ त्यहाँ।
राम्रोसँग समझदारी गरेर बस्नु
अनि होइन,
राम्रोसँग सल्लाह गरेर
न।
यो अनि अदालत चाहिँ कहाँबाट आइपुग्यो?
बस्न सकिन्छ कि सकिँदैन?
हजुर,
अदालत चाहिँ कहाँबाट आइपुग्यो?
अदालत, हजुर,
अब आज एउटा अघि एउटा पेपर हाम्रो नाममा यहाँ जारी आयो अदालतबाट, जस्तै उहाँले हामीलाई अब मलाई घरबाट निकाल्यो भनेर एक किसिमको
अदालत मुद्दा आएको छ।
ए त्यो त यस्तो होला, कानुनी हिसाबले उहाँले अब अहिले तत्काल मलाई निकाल्न खोजे भनेर असुरक्षित भएर त्यो अदालती प्रोसेस गरेको होला।
कानुनी होइन, जस्तै यो यही कुरा कि जस्तै यही कुरा उहाँहरूले पनि अब मलाई यस्तो छ यो पीडा भनेको भयो त यो त पुरै कानुनी।
यो घरबेटीसँग समझदारी गरेको भए हुन्थ्यो, मेरो पनि भनाइ त्यो हो।
अगाडि आएर ठिकै छ, मेरो श्रीमान उहाँ हो,
जस्तो तपाईँहरू आएर भन्नुभयो भने यही कुरा उहाँको मुखबाट सुनेको भए त हाम्रो पनि मान्छे हो, हामीलाई पनि माया लाग्छ।
हजुर,
हाम्रो त अब भनौँ न उहाँ त चेली, त्यसमाथि बच्चा भएको एक हिसाबले मानवताको नाताले पनि उहाँलाई हामी निकाल्न खोज्दैनौँ।
हो नि, बिजोग छ।
सक्दैन, राख्छौँ हामी पनि।
अब उहाँले च्यालेन्ज गरेर मलाई निकालेर देखा, त्यो त भन्नु राम्रो होइन नि।
त्यो होइन, मैले भाडा तिर्छु भन्नुपर्छ।
म भाडा पनि तिर्दिनँ होइन, मिडियामै भनेको छ क्या यो कुरा, म भाडा पनि तिर्दिनँ भनेर भनेको छ। मेरो श्रीमानको कोठा म त्यतिकै बस्छु, म भाडा पनि तिर्दिनँ, मलाई कसरी निकाल्न सक्छु? त्यो एउटा राम्रो भएन नि।
जस्तै हामीले हेमाजीसँग कुराकानी गर्दा चाहिँ के भन्नुहुन्थ्यो भने घरबेटीले यदि मसँग माग्नु भएको छैन आएर र सोनामले तिर्नुपर्ने भाडा चाहिँ सोनामले तिर्नुपर्ने हो,
हजुर
पहिल्यै न्युफर्ने कुरा गरे पछाडि कसले पैसा
तर सोनामले नतिरिसकेपछि
हो
माग्छ
भनौँ न मसँग यदि आएर घरबेटीले माग्नु भयो भने अब मैले के छ भाडा कति छ मलाई पनि थाहा छैन, घरबेटीले माग्नु भने दिन्छु भन्ने कुरा गर्नुभएको छ।
होइन? म तिर्छु भन्नु पऱ्यो नि।
होइन, त्यस्तो कुरा त ठिकै छ।
त्यसो त यसो गर्नु पनि सकिन्छ, भाडैको समस्या हो भने त हामी सबैले उहाँको बच्चाको बिजोग नहोस् भनेर 500 रुपियाँ हामी मिडिया, उहाँ मिडियाकर्मीको साथीको तर्फबाट अथवा सहयोगी मन र हातहरूले उहाँलाई सहयोग गरेर 1-2 महिनाको भाडा तिर्दिन पनि सकिन्छ। यो ठुलो कुरो भएन, भाडै त यो प्रब्लम होइन। कति हजार छ अहिले उहाँको तलब?
9000
9,000 होइन? अब 9,000 भने 1-2 महिनाको लागि, हजुर,
दुईवटा कोठा चलाउनु भएको छ,
दुईवटा कोठा।
दुईवटा कोठाको 9000 रुपियाँ मात्र
दुईवटा कोठाको 9,000। अब ठिकै, अब यो भाडा त कति रेट हुने के हुने तपाईँहरूको म्युचुअल अन्डरस्ट्यान्डिङको कुरा हो, हामीलाई त्यसमा कचपच गर्नु छैन। तर हाम्रो कुरा चाहिँ के भने जाडो महिना छ, बच्चा कहाँ जाने, कहाँ कोठा लिने, अब होटलको बास हुन सक्दैन, अहिले उहाँको पनि घर छैन, माइतीबाट पनि एक हिसाबले उहाँको तालाबन्दी भइसकेको अवस्था, त्यसकारण आफ्नै चेली सम्झिएर बरु बातचित गरौँ अनि कुराकानी गरेर सल्ट्यौँ। अब अहिले तत्काल कोर्ट कचहरी, कोर्टमा किन जाने, किन अदालती स्टेप
तपाईँ पनि भनौँ न जस्तै किन
हो
गर्ने, यही
अदालतमा किन जानु पर्यो होइन?
यही कुरा होइन, यही कुरा हामीलाई एकदम नबुझे हामी।
समझदारीमा टुङ्ग्यौँ न। तपाईँलाई पनि इज्जत होस्, तपाईँको पनि प्रतिष्ठा होस्,
हेर्नुहोस् होइन, नेवार जाति हामी यो कोर्ट कचहरी अदालत भने जिन्दगी कहीँ कहिले धाउँदैनौँ।
होइन,
त्यो नगरौँ, उहाँलाई
त्यस्तो
तर
पनि टेन्सन
अहिलेसम्म
उहाँले अब हाम्रो नाममा भनौँ न पुर्जी काटेपछि त
हुन्छ।
अनि
होइन, हामी सम्झाउँछौँ त्यो पुर्जीको
च्यालेन्ज।
होइन, जस्तै हेमाजीले भनौँ न हेमाजीले गर्नुभएको जस्तै उहाँ चाहिँ किन भने मेन्टल्ली टर्चरमा जानुभएको वास्तविक हामीले देख्दाखेरि होइन।
कुरा पनि ऊ हुन्छ,
अब मलाई श्रीमानले निकाल्न लगायो किनकि घरबेटीसँग भन्दा उहाँको आग्रह श्रीमानसँग छ, श्रीमानको कारणले गर्दाखेरि म निस्किनु पऱ्यो भन्ने छ
हजुर
घरबेटीसँग त केही छँदै छैन, श्रीमानसँग पनि त भोलि मिल्ने कुरा हो,
होइन, घरबेटीसँग तपाईँहरूसँग आक्रोश छैन।
श्रीमानसँग त मिल्ला।
श्रीमानसँग पनि त उहाँहरूको डिभोर्स भएको छैन, भोलि मिलेर एकै रातको दुई पाङ्रा भएर हिँड्नुहुन्छ। यसो गरौँ न, त्यो अदालती कोर्ट कचहरीको कुरा पनि नगरौँ, तपाईँहरूलाई पुर्जीको कुरा पनि टेन्सन नदिउँ। अहिले तत्काल तपाईँहरूले उहाँलाई यो घरबाट निकालावास नगर्ने, एक हिसाबले घोक्रेठ्याक नलगाउने, अनि उहाँले पनि अदालती रफू चक्कर नचलाउने, समझदारी गर्ने, सवाल भाडाको हो र निश्चित एउटा अन्डरस्ट्यान्डिङ बनाउँ न, बच्चाको बिजोग नहोस्,
हजुर होइन, उहाँले
त्यो होइन, हामीले पनि बुझेका छौँ होइन,
भनौँ जस्तै हजुरहरूलाई चित्त के कुराले
व्यवहारिक कुरा गरौँ।
हामीले हाम्रो पनि परिवार
दुखिरहेको छ ती कुराहरू भन्नुहोस्, भनौँ ती कुराहरू हेमाजीले
पुण्य दाइ, मैले एउटा कुरा राखेँ, जस्तो अब बोल्नै पर्ने हुन्छ। नमस्कार,
बसेर बोल्नु न,
अलि तल बस्नुहोस् त सर।
आफ्नो परिचय दिनुहोस्, बोल्नुहोस् न।
ठिक छ।
अलि अलि अलिक क्लोजमा बसिदिनु न, फ्रेम पुगेन।
हजुर हजुर, क्लोजमा आउनुहोस् न।
नमस्कार, म हरिबहादुर पाण्डे, गुहेश्वरी पञ्चकन्या वडा नम्बर 8, यो टोल सुधार समितिको अध्यक्ष हो म।
8
मैले चाहिँ यो अध्यक्षको हैसियतले यो टोलवासीको हिसाबले हेर्न पर्दाखेरि र हाम्रो के हेमा श्रेष्ठको मोटामोटी थोरै बहुत मलाई कुरा थाहा पनि छ। उहाँ चाहिँ यहाँ बस्न आएदेखिको भनौँ न अपडेटमै छु म पनि। सरसर्ती हेर्दाखेरि उहाँ पीडित हुनुहुन्छ अथवा हुनुहुन्न, उहाँ चाहिँ के हुनुहुन्छ भन्दाखेरि चाहिँ मैले देख्ने बेला चाहिँ हामीले तथ्य चाहिँ त्यो देखिँदैन कि। किन देखिँदैन भन्नुहुन्छ भनेदेखि उहाँ त आउनुभयो, कोठा फोड्नुभयो, सर्लक्क बस्नुभयो, उहाँ पीडित कसरी हुनुहुन्छ, के कारणले हुनुहुन्छ, उहाँको निजी कुरा हो त्यो।
सर तपाईँ सुन्नुहोस्, म तपाईँलाई थोरै प्रश्न गरेँ है। तपाईँ जस्तै एउटा टोल सुधार समितिको अध्यक्ष हुनुहुन्छ हो, तपाईँ भनेको एउटा टोल सुधार समितिको अध्यक्ष हुनुभएको नाता भनेको सायदै टोलमा समस्या केही पर्दाखेरि तपाईँले हेर्ने हो।
हेर्ने एकदम मैले हेरि पनि राखेको छु, त्यसमा अपडेट भइरहेको।
हो, आज पनि यो टोलमा घटेको घटना हो, टोलमा परेको समस्या हो होइन। तपाईँले अलिकति बोल्दाखेरि सुहायो सर, तपाईँले उहाँलाई के पीडा छ हामीलाई थाहा छैन, वो निजी कुरा सुहायो सर। त तपाईँको प्रश्न, तपाईँको
म त्यहाँ पनि आउँछु, म
होइन, स्टार्टिङ
भनौँ न, तपाईँको
त्यहाँ पनि आउँछु,
म अघि
प्रश्न सुहायो सर, थोरै
म त्यहाँ
होइन
म तपाईँलाई कुरा गरिहालेँ क्या।
होइन, म त्यहाँ पनि आउँछु, तपाईँ कुरामा आउँछु, म आउँदैछु।
स्टार्टिङ फेजदेखि कुरा गर्दा
त्यसपछि कुरा भएन भने तपाईँले राख्नु होला। अब त्यो निजी चाहिँ कुरा कसरी हामीलाई जानकारी भएन भन्दाखेरि उहाँ घरबेटी पर्नुभयो, उहाँ चाहिँ जो बस्नुभयो, जुन सोनाम शेर्पा भन्ने व्यक्ति बस्नुभयो, उहाँ चाहिँ अब भाडावाला पर्नुभयो, उहाँ त पछि आएर जोडिनु भयो नि त।
हेमा श्रेष्ठ पछि आएर
फेरि उहाँले कहिले पनि आएर चाहिँ यी विध कुराहरू चाहिँ हाम्रो चाहिँ यो टोल समाजमा पनि यो मलाई समस्या पर्यो यी विध कुराहरू भनेर हामी कहाँ टोल सुधारलाई कुनै निवेदन कुनै चाहिँ जानकारी पनि छैन। एउटा हिसाबले हामीले सुरुमा चाहिँ के भनेको थियौँ भने तपाईँलाई के समस्या छ, साँचो मार्नुभन्दा अगाडि जुन साँचो मार्ने केसमा आउनुभएको थियो, तपाईँले चाहिँ एउटा चाहिँ टोलको मान्छे, वडाको जनप्रतिनिधि अथवा चाहिँ पुलिस प्रशासन यीबितलाई चाहिँ राखेर यसलाई सल्लाह गरेर सल्टाउँ, त्यति बेलै सल्टिन्थ्यो कुरा।
होइन, त्यो भनेको
त्यो बेला मैले जुन बेला राख्ने बेलामा त्यो कुरोलाई उहाँले चाहिँ मध्यनजर दिनु भएन अथवा अघि उहाँ साथीले भने
अर्कै उसमा आउनुभयो त्यति बेला।
त्यसरी आउनुभयो। तर अब अहिले मैले सरस्वती देख्ने बेला उहाँ सरले
के भन्नुहुन्छ तपाईँ चाहिँ? अब के भन्नुहुन्छ? हेमाजीको गल्ती देख्नु भएको छ कि छैन? हजुर
भने जस्तो अहिले सरस्वती हेर्ने बेला उहाँ पीडित हुनुहुन्छ होला, उच्चबाट पनि यो एउटा पत्र आइसकेको छ, उहाँले न्यायिकमा दिनुभएको छ। तर चाहिँ समझदारीमा ठिक छ, उहाँ समस्यामा हुनुहुन्छ, कति दिनको लागि चाहिँ घरबेटीले चाहिँ उहाँलाई चाहिँ अब टाइम दिने त, त्यो पनि एउटा सर्टेन टाइम होला, संरक्षण कहिलेसम्म।
भनौँ म तपाईँसँग अलिकति टोल सुधार समितिको अध्यक्ष भएको नाताले म तपाईँसँग थोरै प्रश्न गरेँ होइन। तपाईँले हेमाजीका त्यत्तिका धेरै भिडियो हेरिसक्नु भएको छ हो, सायद हेर्नु भएको छ होला।
हजुर होइन
सायद हरेक देशको हरेक गाउँको एउटा सानो कुनामा बस्ने एउटा भनौँ न त्यहाँ नेटको टावर नेटवर्क छ भने त्यहाँ त्यहीको व्यक्तिले हेमाजीलाई चिन्नुहुन्छ अरे। तपाईँ त अझै राम्रोसँग चिन्नु भएको छ। यतिका धेरै मिडियाहरू आएको छ सायद भनौँ न।
हो मैले चाहिँ उहाँसँग बसेर गफ गरेको छैन होइन, मैले आएर यो टोल सुधारमा के भइरहेछ, किन चाहिँ यहाँ चाहिँ
त्यस तपाईँले चाहिँ कतिको गल्ती देख्नु भएको छ हेमाजीको?
अब यसमा मेरो विचारमा
मैले अझ नै हजुरलाई भनिसकेँ होइन, गल्ती अब कहाँ उहाँको गल्ती छ कि उहाँको श्रीमानको गल्ती छ कि होइन, त्यो चाहिँ हामीले अध्ययन गर्नै सक्दैन।
ल दाइ नमस्ते। खै हजुर दाइ नमस्ते।
हेमाजी ठिकै छ, अब छलफलमा आउन चाहनुहुन्छ भने आउनुहोस् न, के भएर?
त्यो
एक त पहिले सुरुमा हेमाजी आएर यहाँ फलाना मेरो बस्छ, यसलाई समात्नु चाहिँ उ गर्नु
हजुर, किनभने वादी प्रतिवादी दुवै पक्ष यहाँ भएपछि सजिलो हुन्छ।
अलि थोरै यता हजुरहरूले अलिकति
त्यो सजिलो हुन्थ्यो क्या,
ल
पछाडि सर्नु न त, हामी सबै पछाडि सर्नु।
कन्ट्याक्ट गरिदिनु मिल्थ्यो।
हामीले चाहिँ के भने नि हेमाजी, तपाईँले कोर्ट कचहरीको चक्कर नकाट्नुहोस्, अदालत नजानुहोस्, उहाँहरूलाई अलिकति बुझ्नुभयो।
एकछिन पछाडि, एकछिन पछाडि सर्नु ल, सबैजना अटेन टाइम, सबैजना सर्नु त। अझै पछाडि,
उहाँहरूले पनि तपाईँलाई तत्काल डेरा छोड्न किन भन्नु, किनभने सवाल भाडाको हो।
अझै पछाडि, अझै पछाडि, यो मेरो अलिक अलिक पछाडि
तपाईँले तिर्न सक्नु भएन भने तपाईँको बरु यो बच्चा बच्चीको यस्तो हरिबिजोग छ, यो जाडोको महिना हामी सबै बरु चन्दा उठाएर यताउता गरेर अहिले तिर्दिन्छौँ, तपाईँको आफ्नो घर पनि छैन। त्यसकारण सर्प पनि भागोस् लट्ठी पनि नभाचियोस् भन्नको लागि म पुण्य गौतम दाईको चाहिँ सुझाव के भने उहाँ पनि एउटा यहाँको टोल सुधार समितिको हुनुहुन्छ, घरबेटी दाजु हुनुहुन्छ, तपाईँहरू सबै मिडियालाई साक्षी राखेर मैले भनेको, भोलि त अब तपाईँको घर होइन, सधैँ त यहाँ बस्नुहुन्न होइन।
मिलाएर खिच्न भने त फेरि के गर्ने, बाबु आउँछ भने त।
एउटा समझदारी बनाएर कमसेकम यो जाडो महिना 2-4 महिना चाहिँ घर भाडा रेगुलर आउने, उहाँहरूको पनि समस्या तपाईँले बुझिदिनुहोस् होइन। अब मान्छेहरूको भिडभाड भयो भने अलिकति बोर जस्तो होला, अब भौतिक एट्याकको कुनै त्यस्तो ऊ पनि छैन, उहाँहरूलाई राम्रै छ, कुनै नराम्रो कुरा छैन। त्यसकारण एउटा समझदारी बनाउँ, बसौँ न बसौँ भाइ भन्ने
होइन,
बस्नुहुन्छ।
कुरा हो। अब तपाईँको कुरा के छ त?
अब मैले त उहाँहरूलाई त उच्च अदालतमा निषेधाज्ञाको मुद्दा हालिसकेँ होइन, मेरो श्रीमान उहाँलाई र नगरपालिका महानगरपालिका
नहालेको भए हुन्थ्यो, यी व्यवहारिक समझदारी बनाएको होइन, व्यवहारिक समझदारी बनाएको हुन्थ्यो नि त।
हाल्नु त मैले त हाल्नु परिहाल्यो नि। केटी आउँदाखेरि चाहिँ उहाँलाई कोठा खाली गराउन नपर्ने, केटी ल्याएर बस्न चाहिँ दिने, अनि अब बुढी बच्चा आउँदाखेरि चाहिँ बाहिर बाहिर श्रीमानसँग मिलेर घर खाली गराइ पाऊँ भनेर
हेमाजी म तपाईँलाई थोरै भनौँ न, जस्तै म तपाईँलाई थोरै कुरा गर्न चाहेँ।
यस्तो के यो विषयलाई अति एक्जाजरेसन गर्नुभन्दा पनि व्यवहारिक समझदारी गरौँ न।
मिलिमतोमा कागज गर्न त यो त राम्रो होइन।
अदालतले पनि व्यवहारिकता हेर्छ।
हजुर
तपाईँले घरमा पनि बसिरहन पाउने, डेरा भाडा पनि तिर्दिने, कसै गरी उहाँलाई डेरा भाडाको सवाल हो, घरबेटी हुनुहुन्छ वा तैपनि कानुनले घरबेटी मात्रै होइन कोठामा बस्नेलाई पनि एउटा अधिकार दिएको हुन्छ, यो कुरा उहाँलाई थाहा छ।
हजुर।
त्यसकारण कोर्ट कचहरीको चक्कर काट्दै नकाटौँ, उहाँलाई टेन्सन नहोस्, तपाईँलाई पनि टेन्सन नहोस्। तपाईँको बालबच्चा त्यो दुईटा कोठा।